हामीले बनाएको संविधान हो, नेपाली कांग्रेसको नेतृत्व बनेको संविधानलाई पनि हामीले कार्यान्वयन गर्न सकेन भने अरू कसले गर्न सक्छ र?
यहाँले यो कुरा भनिरहँदा त विज्ञको मन्त्रीमण्डलको टोली भन्ने कुरा पनि सङ्केत गर्न खोज्नु भएको कि?
यी कुराहरू पार्टीभित्र लागु हुन सकेन नि त। पाँचवटा पुस्ता मिलेर चलाउँ नि त अब हो। अहिले केन्द्र कार्य समितिभित्र नै अहिले हाम्रो पुस्ताको साथीहरू केन्द्र समितिभित्र हुनुहुन्छ, तर उहाँको भोइस सुनिँदैन।
मैले महाधिवेशन गर्दैछु भन्ने थाहा पाएर जस लिन आएका बबुराहरू भन्ने खालका शब्द प्रयोग गर्नुभयो पार्टी सभापतिले।
यसले पनि एउटा चाहिँ इन्डिकेटर जनाएको छ। एक कुरा चाहिँ यो सबै हामी गुट गुटमा डिभाइड नभएर हामी मिल्नुपर्छ। एक हाम्रो पुस्ताको साथीहरू पनि, त्यही भएर यो कुनै पुस्ताले अर्को पुस्तालाई पेल्न खोजेको छ, आउन दिएको छ भन्न मिल्दैन। के समस्या हामीसँग पनि छ, यसलाई विद्रोह भन्न मिल्दैन।
तपाईँहरूलाई के लाग्छ, पार्टी सभापति निष्पक्ष महाधिवेशन गराउने पक्षमा चाहिँ हुनुहुन्न?
जुन कुरा पनि चेन्ज परिवर्तन त्यो पुस्ताले मात्रै गरेको छ। नेपालको पोलिटिक्स होस्, नेपालको डेमोक्रेसीको लागि होस्, नेपालको आर्थिक विकासको सन्दर्भमा पनि यी पुस्ताहरू जब नेतृत्व गर्न अवसर पाएको थियो त्यो परिवर्तन भएको छ।
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, नेपाल विद्यार्थी सङ्घका पूर्व राष्ट्रिय अध्यक्ष आदरणीय रंजित कर्ण। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
ठिकै भन्नु पर्यो।
तर नेपाली कांग्रेसभित्रको पछिल्लो अवस्था, यहाँकै नेतृत्वमा पनि हामीले केही त्यस्ता विद्रोहहरू हेर्न पाइयो। पछिल्लो पटक यहाँहरू अलिकति बढी पार्टी नेतृत्वसँग विद्रोहमा लाग्नुभयो, यसको खास कारण चाहिँ के थियो?
हामी यो यसलाई विद्रोह नभनौँ, यो एक किसिमको यो असमरण भनौँ पार्टीको नेतृत्वलाई। यो लामो समय भइसकेको थियो नेपाली कांग्रेसको महाधिवेशन हुन नसकेको र तिथिमिति पनि सार्वजनिक हुन सकेका थिएन, भएको सार्वजनिकमा पनि सुनिश्चितता थिएन। त्यही भएर हामीले आजभन्दा एक महिना अगाडि नै हाम्रो आदरणीय पार्टी सभापतिजीलाई हामीले स्मरण पत्र हामीले गरेका थियौँ। सारा साथीहरू मिलेर, दुई पुस्ताका साथीहरू, एउटा 40 वर्ष मुनिका युवा साथीहरू र हामीभन्दा 40 माथि, म मेरो 45 प्लस छ भने हामी जस्तो नयाँ पुस्ताका साथीहरू संयुक्त रूपमा नै हामीले पार्टी सभापतिजीलाई, किनभने दुईवटा हिसाबले एउटा लामो समय भइसक्यो, नेपाली कांग्रेसको आन्तरिक विधानले पनि 5 वर्ष नाघिसकेको थियो र सँगसँगै नेपालको संविधानले पनि 5.5 वर्ष नाघ्दै थियो। समय कम छ हामीसँग छ। त्यो पार्टी सभापति प्लिज अब महाधिवेशनको प्रक्रिया अगाडि गरौँ, समस्या छ त्यसलाई समाधान गरौँ। यो पार्टीमा धेरै धेरै देशभरका साथीहरू क्रियाशीलको समस्या छ, उहाँहरू धरना दिनुभएको छ, रिले अनसन बस्नुभएको छ, के साथीहरू आमरण अनसन बस्नुभएको छ। यिनीहरूको जायज मागलाई र विधि र उहाँको माग पनि कस्तो थियो भने विधि र प्रक्रियाबाट जुन क्रियाशील आएको छ त्यसलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो, त्यसलाई चाहिँ लागू गरिदिनु पर्यो। यस्तो अवस्था छ। पार्टी सभापतिजी आफ्नै पार्टीभित्र पनि अन्याय नहोस्। पार्टी सभापति भनेको त आफ्नो विधानलाई कार्यान्वयन गर्ने एउटा नेतृत्व पनि हो, एउटा नेता पनि हो, आदरणीय अभिभावक पनि उहाँ हुनुहुन्छ भनेर हामीले गरेका थियौँ। त्यसको कुनै सम्बन्ध नभइसकेपछि हामीले स्मरण पत्र, हामीले ज्ञापन पत्र जे भनौँ भइ
तर त्यो हुँदै गर्दा तपाईँको पार्टीको सभापतिले विशेष गरी तपाईँ र अन्य केही नेतृत्वकर्तालाई लक्षित गरेर तपाईँहरूको क्याम्पेनलाई एक खालको आरोप लगाउनु भयो। मैले महाधिवेशन गर्दैछु भन्ने थाहा पाएर जस लिन आएका बबुराहरू भन्ने खालका शब्द प्रयोग गर्नुभयो पार्टी सभापतिले।
होइन, उहाँले के शब्द प्रयोग गर्नु मलाई थाहा छैन, के बोल्नुभयो। उहाँ हाम्रो अभिभावक पनि हो पार्टी सभापति हो। हामीले उहाँले कुनै सम्बन्ध नभएपछि हामी उहाँको निवासमै नेपाली कांग्रेसको केन्द्र कार्य समितिको बैठक बस्दै थियो, हामी त्यहाँ पुग्यौँ, उहाँले भेट्यो पनि। र हामी दुईवटा कुराहरू सिङ्गो उहाँ मात्र होइन, सम्पूर्ण केन्द्रीय कार्य समितिमाथि नै हाम्रो एउटा क्वेसन प्रश्न चिन्ह थियो, कुनै एउटा व्यक्तिप्रति मात्र हाम्रो थिएन। तर हामीले एउटा विधान, नेपाली कांग्रेसको विधान के हो, मुलुकको संविधानले के भन्छ हो, असम्मानको लागि हामी चाहिँ दुईवटाको एउटा प्रतिलिपि हामीले बुझाएका थियौँ त्यो बेला चाहिँ हो। र उहाँको शपथमा पनि उहाँले त्यसपछि निर्णय पनि गर्नुभयो, एक निर्णय अगाडि पनि बढ्यो। दोस्रो समस्या के थियो भने क्रियाशीलभित्र धेरै जिल्लामा समस्या थियो। अहिलेको एउटा सकारात्मक कुरा के छ भने अहिले सफ्टवेयरको प्रयोग गरेर र सम्पूर्ण नेपाली कांग्रेसको क्रियाशीललाई व्यवस्थित गरिएको छ। जब सफ्टवेयरमा आइसकेपछि यसलाई सार्वजनिक किन नगर्ने त? हिजो पो एउटा अवस्था थियो, हाम्रो सफ्टवेयर थिएन, प्रविधि थिएन, होइन, त्यसको प्रतिलिपि चाहिँ पार्टी सभापति लगायत सम्बन्धित निर्वाचन आयोगले लिएर जाने चलन थियो।
पहिले त अब त सार्वजनिक गर्न पाइन्छ भनेर हामीले कमसेकम गरिसकेपछि हामी रिलेसन पनि बस्यो पार्टी कार्यालयमा, पार्टी सभापतिहरूसँग मिलेर नै देशका विभिन्न पार्टी सभापतिहरू मिलेर रिलेसन बस्यो, सार्वजनिक पनि भयो। यसको कुनै एउटा व्यक्ति र टिमको समूह भएन नि त, समग्र नेपाली काङ्ग्रेसको साथीहरू हो। जहाँ समस्या छ, कुनै ठाउँ प्रिन्ट मिस्टेक भयो होला, कुनै नाम छुटिएको छ, के छ, त्यो सबै साथीहरू सच्याउनु पाउनुभयो नि त, होइन? देशभरि हेर्न पाउनुभयो, होइन? अहिले के थियो, सानो समस्या हुँदाखेरि काठमाडौँ नै आउनुपर्ने, होइन? समाधान हुन नसक्ने। यसले गर्दाखेरि निष्पक्ष निर्वाचनप्रति पनि प्रश्न लाग्थ्यो। त्यो भएर हाम्रो माग जायज पनि थियो र माग आंशिक रूपमा सम्बन्ध पनि भयो। र अहिले पनि के समस्याहरू जिल्लाहरूमा छ त्यो पनि समाधान हुँदैछ। हाम्रो माग भनेको निष्पक्ष महाधिवेशनको लागि हो। हाम्रो माग भनेको समयमै महाधिवेशन सम्पन्न होस्, त्यसको लागि हाम्रो मागहरू थियो। यसलाई विद्रोह भन्न मिल्दैन
तपाईँहरूलाई के लाग्छ, पार्टी सभापति निष्पक्ष महाधिवेशन गराउने पक्षमा चाहिँ हुनुहुन्न?
अब, होइन, त्यो भन्नु मिल्दैन। अब चाहिँ मैले यो आरोप त्यो लाउनु मिल्दैन हो। र उहाँसँग हाम्रो एउटै आग्रह के थियो भने यो नेपाली काङ्ग्रेस एक लोकतान्त्रिक पार्टी पनि हो। नेपाली काङ्ग्रेसले गरेको गतिविधि र नेपाली काङ्ग्रेसले गरेको अनुसरणहरू अरू यसको अनुसरण अरू पार्टीले पनि गर्छ हो, अझ लोकतन्त्रको सन्दर्भमा चाहिँ हो। आज हामीले बनाएको संविधान हो, नेपाली काङ्ग्रेसको नेतृत्व बनेको संविधानलाई पनि हामीले कार्यान्वयन गर्न सकेन भने अरू कसले गर्न सक्छ र, होइन? र 5.5 वर्ष भइसक्यो। 5.5 वर्षमा नेपालको संविधानमै के लेखेको छ भने केन्द्र नेतृत्व र प्रादेशिक नेतृत्वको चयन भइसक्नु पर्ने। बल्ल हामी वडा 23 गतेभित्र हामी सुरु गर्दैछौँ। भोलि गएर कसैले क्वेसन मार्क नगर्दियोस् पार्टी सभापतिज्यू, तर हामी समयमै गरोहोस् र नेपाली काङ्ग्रेसमाथि कसैले औला नठड्याओस्। र यी कुराहरूको लागि हामीले पार्टी सभापतिसँग हाम्रो आग्रह पनि थियो, होइन? यो आग्रहलाई पार्टी सभापतिहरू डेलिगेसन दिँदाखेरि, पार्टी सभापतिलाई दबाब दिँदाखेरि यसलाई विद्रोह भन्नु हुँदैन। उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ हो। हाम्रो पुस्तालाई र काङ्ग्रेसको कार्यकर्तालाई उहाँले सम्बोधन गर्नुपर्छ, उहाँ सकारात्मक लिनुपर्छ र मलाई लाग्छ उहाँले त्यो लिनुभएको जस्तो लाग्छ मलाई।
नेपाली कांग्रेस अब 14औं महाधिवेशनको सङ्घारमा पुग्यो।
पुगिसक्यो हामी,
निश्चित समयमा महाधिवेशन हुन्छ या हुँदैन?
हुन्छ, अवश्य हुन्छ।
एकदम ढुक्क हुनुहुन्छ त्यसमा?
अब ढुक्क हुन्छ, अब चाहिँ अब समस्या छैन। अब तपाईँको मिडियाबाट साथीलाई भन्न चाहन्छु म, सुख दुःख होला, बारी र पहिरो आएको होला, होइन?
खुसी हुनुहुन्छ तपाईँहरू?
यी कुरालाई पनि मिलाएर तपाईँ 22 गतेभित्र चाहिँ अधिवेशन होस् हो र सम्पन्न हुनुपर्छ, भव्य गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ भने सम्पूर्ण साथीलाई समेत म आग्रह गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसमा 14औं महाधिवेशन नजिकिँदै गर्दा धेरै समयको ग्याप पछाडि महाधिवेशन भयो, 1.5 वर्ष त समय नाग्यो पनि, त्यसले पनि अलिकति स्वाभाविक रूपमा क्यान्डिडेटहरू वडा तहदेखि केन्द्रीय तहसम्म बढी देखिन्छन्, महाधिवेशनको रौनक पनि अलिक बढी लागेको छ। 14औं महाधिवेशनमा केन्द्रीय महाधिवेशन चाहिँ यहाँले कुन रूपमा हुने देख्नुहुन्छ? सहमतिबाट नेतृत्व चुनिने सम्भावना छ या छैन?
पहिलो कुरा त सहमतिबाट भइदिए भए निकै राम्रो, उत्तम कुरो भएन यो वडादेखि लिएर केन्द्रसम्मै, किनभने आन्तरिक तिक्तता कम हुन्छ हो र पार्टीलाई व्यवस्थित गर्न सजिलो हुन्छ। पहिलो कुरा चाहिँ कुनै कारणले हुन सकेन भने स्वस्थ प्रतिस्पर्धा हुनैपर्छ, दोस्रो कुरो। र तेस्रो कुरो यसपालिको महाधिवेशन अरूभन्दा फरक के छ भने यो 2046 सालदेखि अहिलेसम्म हो एउटा समूह, उमेर समूहले नियन्त्रणमा नेतृत्व गरेको अवस्था थियो भने हो अब 46 सालदेखि अहिलेसम्म 5वटा पुस्ताहरू अहिलेसम्म नेपाली काङ्ग्रेसमा क्रियाशील छन्, गतिशील छन्। अहिले चाहिँ 5वटा पुस्ताहरू हो। मैले बारम्बार यो कुरा भनेको छु, मैले चाहिँ यो एउटा 70 वर्ष अगाडिको पुस्ताहरू जो आफै पार्टी सभापति हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, अन्य नेताहरू हुनुहुन्छ, एउटा पुस्ता त्यो हो। त्यो पुस्ता पनि फेरि पार्टीको नेतृत्व गर्न इच्छुक हुनुहुन्छ। अर्को 60देखि 70 वर्षको पुस्ताहरू, 10-10 वर्षको मैले डिफ्रेन्स म भन्दैछु हो। दोस्रो पुस्ताहरू जो पार्टीको पदाधिकारी पनि हुनुहुन्छ हो। अर्को 50देखि 60को पुस्ताहरू हो, पदाधिकारी नभई केन्द्र कार्य समिति हुनुहुन्छ। अर्को 40देखि 50 वर्षको पुस्ताहरू जुन हामी छौँ हो। अर्को 40 वर्ष मुनिको पुस्ताहरू हो। र 5वटा पुस्ताहरू र नेपाली काङ्ग्रेसको क्रियाशीलको डाटालाई हेर्ने हो भने हो यो 50 वर्षमा दुईवटा पुस्ताहरू, 40 मुनिको र 40देखि 50को पुस्तालाई हेर्ने हो भने 70%, 70% क्रियाशीलहरू अहिले जुन एक्टिभ मेम्बर आएको छ त्यो पुस्ताको छ भने, तर नेपाली काङ्ग्रेस केन्द्र कार्य समितिदेखि लिएर वडा तहसम्म हेर्ने हो भने जम्मा त्यो पुस्ताको इन्भल्भमेन्ट पार्टीमा 10% पनि छैन। उमेरले पनि सक्रिय।
रञ्जितजी, त्यसैले यहाँहरू 14औं महाधिवेशनमा क्रियाशीलको डाटा हेरेर पनि नेतृत्व खोज्ने पक्षमा हुनुहुन्छ।
अनि के डाटा होइन, फेरि हामीले के भनेको छ भने 5वटा पुस्ता मिलेर पार्टी चलाउनुपर्छ। हामी कुनै पुस्तालाई विस्थापित गर्न हामीले खोजेका छैनौँ, स्पष्ट हुनुपर्छ। तर हाम्रो आग्रह के छ भने जुन गुट भयो भने, जुन उपगुट भयो भने र आदरणीय सम्पूर्ण आग्रह नेता आग्रह हाम्रो के छ भने 5वटा पुस्ता मिलेर चलाउनु त अब हो। अहिले केन्द्र कार्य समितिभित्र नै अहिले हाम्रो पुस्ताको साथीहरू केन्द्र समितिभित्र हुनुहुन्छ, तर उहाँको भोइस सुन्दैन कि पदाधिकारी बैठक हुन्छ हो, उहाँलाई थाहा पनि हुँदैन। नीति निर्माण गर्ने ठाउँमा, पोलिसी डेभलप गर्ने ठाउँमा अहिले पनि केन्द्र समितिमा गए तापनि हाम्रो पुस्ता साथीहरू पुग्नु सक्नुभएको छैन, पदाधिकारी हुन सकेका छैन हो। त्यही भएर हाम्रो के छ भने अब कमसेकम 50% 70%को स्ट्रेन्थ भए तापनि देशको डेमोक्रेसीले पनि हाराहारी 70% जनसङ्ख्या गर्छ पुस्ताको गर्दा पनि कमसेकम 50% यो पुस्तालाई दिनुपर्छ। हाम्रो कुरा यो आरक्षण होइन, फेरि यो पार्टी भनेको अभिभावक पनि हो, सबैको जिम्मेवारी पनि हो। र यो पार्टीलाई कसरी राम्रो पार्टी गर्न सकिन्छ र मुलुकमा एउटा सन्देश, एउटा विकाससँग आर्थिक समृद्धिको कुरा छ, यी पुस्तालाई हामीले एउटा सदुपयोग गर्न सक्यो, जिम्मेवारी दिन सक्यो भने त्यही भएर हामीले के भन्छौँ भने यी पुस्ताको इन्भल्भमेन्ट जरुरी छ पहिलो कुरा हो। र मलाई विश्वास छ अब आउने महाधिवेशनमा चाहिँ यी पुस्ता पदाधिकारी सहित ठुलो रूपमा चाहिँ आउँदैछ भन्ने कुरा हो र पुस्तान्तरको एउटा सन्देश पनि यो महाधिवेशन हो।
रञ्जितजी, यहाँले यी सबै कुराहरू भनिरहँदा 14औं महाधिवेशनमा यहाँको दाबी चाहिँ केमा रहन्छ?
अब म यसमा सहमामन्त्री उठ्दैछु, एउटा क्लस्टरमा उठ्दैछु सहमामन्त्री चाहिँ। मलाई विश्वास छ साथीहरूले मलाई सहयोग पनि गर्नुहुनेछ र सँगसँगै अहिले के साथीहरू पनि मेरो पुस्ताका साथी, मेरो उमेर समूहका साथीहरू कोही महामन्त्रीमा दाबी गर्नुभएको छ, अन्य पदमा दाबी गर्नुभएको छ, सम्पूर्ण साथीहरू यो पनि एउटा पुस्तान्तरको र परिवर्तनको एउटा चाहिँ प्रयास पनि हो र मलाई लाग्छ यस महाधिवेशनले कुरालाई सम्बोधन गर्छ।
रञ्जितजी, यहाँले पुस्ताको कुरा, पुस्तान्तरणको कुरा गरिरहँदा हरेक महाधिवेशनमा महाधिवेशन नजिकिँदै गर्दा एक खालको बहस चल्छ काङ्ग्रेस पार्टीमा कि युवा उमेरले होइन, विचारले, जोसले, जाँगरले हुने हो। संविधान जारी गर्ने सुशील दा उमेरले बुढो भए पनि जोसले युवा हुनुहुन्थ्यो। त्यो विचारलाई चाहिँ यहाँहरूको समूहले र यहाँले चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
होइन, एउटा कुरा के छ भने के कुरा फ्याक्ट कुराहरू कुनै एउटा दुईवटा व्यक्तिमा 80 वर्ष भए तापनि त्यो जोस हुनसक्छ, उमङ्ग हुनसक्छ, विचार हुनसक्छ, तर एउटा बायोलोजिकलले कुरा के भन्छ भने यो उमेर जस्तो युवा उमेरमा पनि कुनै व्यक्तिहरू त्यो लायक नहुन सक्छ, एक्टिभ नहुन सक्छ, यो 1-2% मात्रै हो। समग्रमा 98% उमेरले मान्छेको प्रत्येक कुरा एक्टिभ नै हुन्छ, गतिशील हुन्छ, ऊर्जावान हुन्छ। त्यसले अहिलेसम्म अहिले नेपाल मात्र होइन, वर्ल्डकै हिस्ट्री हेर्ने भने जुन कुरा पनि चेन्ज परिवर्तन त्यो पुस्ताले मात्रै गरेको छ। नेपालको पोलिटिक्स होस्, नेपालको डेमोक्रेसीको लागि होस्, नेपालको आर्थिक विकासको सन्दर्भमा पनि यी पुस्ताहरू जब नेतृत्व गर्न अवसर पाएको थियो, यो परिवर्तन भएको छ। यो इतिहास हाम्रो इतिहासले देखाएको कुरा त्यो कुरा चाहिँ हो। त्यही भएर अर्को कुरा के छ, हामीले सम्पूर्ण रूपमा यो पुस्तालाई मात्रै नेतृत्व गर्नुपर्छ, हामी त्यो हामीले त्यो भन्न खोजाइन्, त्यो कुरा चाहिँ मिलेर गर्नुपर्छ। तर हो एउटा दुईवटा व्यक्तिलाई मात्रै आधारलाई मानेर पुस्तालाई हामी विस्थापित गर्न मिल्दैन, सबै मिलेर गर्नुपर्छ। यो पुस्ताको पार्टीभित्र चाहिँ यो स्ट्रङ रोल हुनुपर्छ, गतिशील हुनुपर्छ र बहुसङ्ख्यक रोल हुनुपर्छ भन्ने कुरा हो।
तर रञ्जितजी, यहाँले यी सबै कुराहरू भनिरहँदा कङ्ग्रेसभित्र एक खालको समस्या छ, तपाईँहरूको उमेर समूहको मान्छेलाई चाहिँ 70-60 कटेकाले माथि आउन दिँदैनन् भन्ने कुरा पनि चर्चामा छ नि। 14औं महाधिवेशनमा त्यो अवस्था केही फरक देखिन्छ?
अनि एउटा कुरा के भएको छ भने यो जुन उपगुट भए तापनि पार्टीभित्र के कुराहरू परिवर्तनको आभास हामीले अहिले भेटाउँदैछौँ। जस्तो केही दिन अगाडि जुन पार्टीको जुन एउटा डिभिजन छ, एउटा सेवाबहादुर देउपाको टिम, रामचन्द दाईको टिम, सिटोला टिम जुन भन्छ पार्टीभित्र एउटा जुन अस्तिको महाधिवेशन गत महाधिवेशनबाट जुन गुट आयो होइन, त्यो गुटको साथीहरू मभन्दा सिनियर, त्यो युवा पुस्ता पनि होइन, नयाँ पुस्ता होइन, न 50 वर्ष माथिका 60 वर्षका हाराहारी उहाँहरू पनि एउटा साहस जस्तो एनपी सर हुनुहुन्थ्यो, चन्द्र भण्डारी हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो, गुरुराज घिमिरे हुनुहुन्थ्यो, लगायत गगन थापा सरको साथी हुनुहुन्थ्यो। उहाँहरू बसेर एउटा निर्णय के गर्नुभयो भने अब यस जे भए पनि अर्को महाधिवेशन 15औँ महाधिवेशनको पार्टी सभापति लगायत सम्पूर्ण यो हाम्रो अब यसको नेतृत्व हामी गर्छौँ र हामी कसैलाई छोड्दैनौँ। एक यसले पनि एउटा चाहिँ इन्डिकेटर जनाएको छ। एक कुरा चाहिँ यो सबै हामी गुट गुटमा डिभाइड नभएर हामी मिल्नुपर्छ। एक हाम्रो पुस्ताका साथीहरू पनि हो, सबै गुण जुन गुट भए तापनि सबै साथीहरू एउटा कुरा के छ भने अब यो पुस्ता पनि पार्टीको पदाधिकारी वा नेतृत्व निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने कुरा आएको छ होइन। त्यही भएर यो कुनै एउटा कुनै पुस्ताले अर्को पुस्तालाई पेल्न खोजेको छ, आउन दिएको छ भन्ने मिल्दैन। के समस्या हामीसँग पनि छ, के कमजोरी हामीसँग पनि छ हो। हामी वैचारिक रूपमा गुट बनाउन चाहँदैनौँ। हाम्रो परम्परागत नेताको नीतिको आधारमा होइन कि व्यक्तिको व्यक्तिगत स्वार्थको आधारमा हामी गुटमा फर्न खोज्छौँ, जसले गर्दाखेरि रूपान्तरको समस्या आउँछ पार्टीभित्र चाहिँ हो। तर यसपालि मलाई के विचार छ भने वैचारिक गुट बन्दैछ यसपालि चाहिँ हो, एउटा व्यवहारिक गुट बन्दैछ, कामको आधारले गुट बन्ने प्रयास हुँदैछ होइन। र अब यो क्षेत्रीय अधिवेशन र पार्टीको जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि होइन, त्यसलाई नयाँ एउटा चाहिँ नेपाली कांग्रेसभित्र ध्रुवीकरण गर्दैछ। त्यो वैचारिक हुन्छ, व्यवहारिक हुन्छ होइन, जसले पार्टीलाई रूपान्तरण गर्नमा ठुलो एउटा चाहिँ एउटा शक्ति दिन सक्छ र एउटा ठुलो पार्टीभित्र फड्को पनि हामी मान्न सक्छौँ, अगाडि बढ्न सक्छौँ।
रञ्जितजी, यहाँहरूले पुस्तान्तरणको कुरा गर्नुहुन्छ, युवा नेतृत्व पार्टीमा अगाडि आउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ, तर यहाँले अघि जो भन्नुभयो 35 जना केन्द्रीय सदस्यको एक खालको बैठक भएको थियो र 15औं महाधिवेशन नेतृत्व खोज्ने सहमति भएको थियो, तर ती सबै कुराहरूलाई फेरि हेरिरहने हो भने अर्को कोणबाट हेर्दा ती उमेर समूहको नेताहरूबीच नै सहमति जुट्न नसकेको, एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति पनि देखिन्छ नि।
अनि एउटा कुरा के हुन्छ भने कि अब 35 जना मिल्दैमा सम्पूर्ण विचार मिल्नै पर्छ भन्ने कुरो पनि छैन। त मुख्य कुराहरूमा सबैको सहमति देखियो नि त, होइन र? हो। अब पार्टीभित्र पुस्तान्तरको पुस्ताको रूपान्तरण हुनु जरुरी छ, पुस्तान्तरण हुनु जरुरी छ, हामीले एक सहमति गऱ्यौँ। यसको लागि उहाँ हामीले मिलेर काम गर्नु जरुरी छ। र 10वटा कुरामा दुईवटा कुरा नमिल्न सक्छ नि त, 10वटा बुँदामा नमिल्न सक्छ नि त। यो कुरालाई धेरै अन्यथा लिनु पनि हुँदैन होइन। र साइन्समा त 10% 20% इरर हुन्छ भने पोलिटिक्समा त 30-40% इरर हुन्छ होइन। र यसले गर्दाखेरि मेन पोलिटिकल कोर्समा कुनै असर हुँदैन।
रञ्जितजी, यहाँ 14औं महाधिवेशनमा सहमहामन्त्रीको दाबी बोकेर कार्यकर्तामा जाँदै गर्दा यहाँका केही त्यस्ता रणनीतिहरू पार्टी चलाउनको लागि?
मेरो आफ्नो रणनीति के पनि छैन, म आफ्नै पार्टीको कार्यकर्ताको माझमा जाने हो। र एउटा कुरा के छ भने यो कुनै विद्यार्थीले इक्जाम दिँदाखेरि पढिसकेपछि राम्रो रिजल्ट आएन भने विद्यार्थी फ्रस्ट्रेट हुन्छ, मूल्याङ्कन गरेन भने हो, राम्रो मूल्याङ्कन। त अब मूल्याङ्कन पार्टीभित्र नेताको मूल्याङ्कन कार्यकर्ताहरूले साथीभाइले पनि गर्नुपर्छ। म आफै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन म घमण्ड त गर्दिनँ, गर्व के गर्छु भने 10 वर्ष भइसकेको थियो, महाधिवेशन हुन सकेको थिएन, मैले साथीभाइको सहयोगले गरियो महाधिवेशन, सबैको सहयोगले। एक अहिलेसम्म अवस्था के छ सबैलाई थाहा छ। दोस्रो कुरो अहिलेसम्म नेपाली काङ्ग्रेसको युवा नीति बनाएको थिएन हो। युथ पोलिसी मैले एउटा नीति तथा प्रतिष्ठानबाट चाहिँ एउटा युथ पोलिसीको जिम्मेवारी पाउँदाखेरि प्रथमपल्ट हामीले मसौदा बनाएर हामी पार्टी हस्तान्तरण गऱ्यौँ कि नेपाली काङ्ग्रेसभित्र पनि बाहिर पनि युवाको दृष्टिकोण र पार्टीले कस्तो किसिमको नीति तथा कार्यक्रम बनाउनुपर्छ, प्रोग्राम बनाउनुपर्छ, हामीले बनाएर देखायौँ। हामीले जुन अवसर प्राप्त गरेपछि हामी पार्टीलाई व्यवस्थित र बलियो गर्ने हामीले काम गरेका छौँ। पहिलो कुरा चाहिँ एक। दोस्रो कुरो के छ भने यो अहिले जुन क्रियाशीलको समस्या देशभर देखियो नि त, क्रियाशील के के कारणले नेपाली काङ्ग्रेसको महाधिवेशनको समय तालिकालाई पनि असर त गर्यो नि त, जसको क्षति अब कहाँ देखिँदैछ भने 23 गतेपछि जुन कसैले मुद्दा हालिदियो भने, सर्वोच्च मुद्दा हालिदियो भने नेपाली काङ्ग्रेसको वैधानिकको वैधताको विषयमा बहस हुनसक्छ। समस्या क्रियाशील पनि देखियो नि त हो। तर हामीले के भनेको थियो भने नयाँ विधानको संशोधन गर्ने क्रममा कि अब यो क्रियाशीललाई परम्परागत हिसाबले क्रियाशील नगरौँ हो। अहिले नेपाली Congress semi cadre based party नै हो। टोटल यो अरू कन्ट्री जस्तो डेमोक्रेट पार्टी जस्तो चाहिँ त्यो मेम्बर बेस गर्न सकिँदैन। यसलाई चाहिँ तापनि एउटा मापदण्ड बनाएर यसलाई नेपाली काङ्ग्रेसको साधारण सदस्यलाई के दिन एक दिन दुई दिन प्रशिक्षण दिएर पार्टीमा काम गरिसकेपछि र त्यो व्यक्तिलाई अनलाइनमा फर्म हालिसकेपछि जुन जहाँ ठाउँमा साथीहरू हुनुहुन्छ हो, त्यसले फर्म गरेर र सम्बन्धित कामको एउटा जुन प्रमाण दिएपछि स्वतः चाहिँ नयाँ क्रियाशील पाउने वा नवीकरण हुने हो। हामी प्रावधानमा कुरा गरेका थियौँ, कोही मान्न तयार हुनु भएन, कोही पुरानो कुरा सोचबाट परिवर्तन हुन चाहनु भएन। आज क्रियाशीलको समस्या देखियो, जसले पार्टीको यो अरू निर्वाचनमा स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई 50 भोट आउने त त्यो वडामा क्रियाशील 300 हुने हो। गैर काङ्ग्रेसी, गैर एक्टिभ, गैर क्रियाशीललाई क्रियाशील दिने प्रयास गरियो, सो ठुलो समस्या देखियो। एक अहिले पनि नेपाली कांग्रेसको विधान त लागू हुन सकेन नि त, होइन, पार्टीले लागू गर्न सक्नु भएन। यसको अर्थ के छ भने त्यो भित्र विधानभित्र के समस्याहरू छ नि त। विधान बनाउने, त्यसलाई हामीले सम्बोधन गर्न चाहने, संशोधन गर्न चाहने, लागू गर्न चाहने हो। हामी त्यही बेला भनेको थियौँ यसलाई पनि सम्बोधन गरौँ। दुई, तेस्रो कुरो के छ भने नेपाली कांग्रेस सरकारमा गइसकेपछि पनि हाम्रो एउटा मापदण्ड बनाएर हो, सम्बन्धित मन्त्री गइसकेपछि जुन नेपाली कांग्रेसको आफ्नो मेनिफेस्टो हुन्छ हो, हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यो जागिर भएर मात्रै चलाउँछ पार्टीभित्र चाहिँ। यसलाई व्यवस्थित गरौँ, पार्टीको एउटा चाहिँ सिस्टम डेभलप गरौँ। जो व्यक्ति मन्त्री गए पनि आफ्नो क्षमता अनुसार नेपाली कांग्रेसले गरेको एउटा प्रतिबद्धताहरू छ त्यसलाई कसरी कार्यान्वयन गराउन सकिन्छ। एक वर्ष कार्यकाल छ भने त्यसले कृषि मन्त्री छ भने नेपालको कृषि परिवर्तन के गर्न सकिन्छ, के के चेन्ज गर्न सकिन्छ हो।
यहाँले यो कुरा भनिरहँदा त विज्ञको मन्त्रीमण्डलको टोली भन्ने कुरा पनि सङ्केत गर्न खोज्नु भएको कि?
यी कुराहरू पार्टीभित्र लागु हुन सकेन नि त। होइन, मैले बिहान एउटा कुरा के हुन्छ भने नेपाली कांग्रेस इन्टर व्यक्ति त होइन नि, इन्टर पार्टी त हो नि, सङ्गठन हो। यसमा विज्ञ पनि छ, पार्टीभित्र दुःख गरेको साथीहरू पनि हुनुहुन्छ होइन। यससँग सबै समूहको विचारको सबैहरूको एउटा पार्टी हो नि त, होइन र हो। त्यो यी कुराहरूको पार्टीले संस्थागत रूपमा काम गर्नु पर्थ्यो, हामी काम गर्न सकेनौँ हो। अहिले पनि मेयर, उपमेयर र हाम्रो गाविस अध्यक्षहरूले आफ्नो हिसाबले राम्रो काम गर्नुभयो होला, तर पार्टीले जुन दिनुपर्ने इफोर्टहरू हामी गर्न सकेनौँ। किनभने अन्तर्गत हाम्रो उद्देश्य त जनतालाई सेवा गर्नु हो, समाजलाई विकास गर्नु हो, समाजलाई परिवर्तन गर्नु हो, होइन र। यो कमसेकम नेपाली कांग्रेसको कोही व्यक्तिले राम्रो काम गर्छ, राम्रो परिवर्तन गर्न सक्छ भने, आर्थिक समृद्धिको नेतृत्व गर्न सक्छ भने सन्देश दिनु हो। तर व्यक्तिको त्यो सम्बन्धित व्यक्तिको मात्र इनपुट देखियो उहाँहरूको, तर पार्टीको संस्थाको देखिएन। यी कुराहरू हाम्रो पार्टीको धेरै समस्याहरू छ है। यी समस्यालाई केलाएर हामी जान सक्यो भने हुन यो नेपाली कांग्रेसलाई मुलुकको सबभन्दा शक्तिशाली पार्टी बनाउन सकिन्छ र शक्तिशाली राम्रो पार्टी पनि बनाउन सकिन्छ हो। यी कुरा एजेन्डा हामीहरूसँग छ होइन। अब हामीले पार्टी हामी भनेको थियौँ अस्ति पनि, नेपाली कांग्रेसको महाधिवेशन यदि अहिलेको कन्टेस्टमा कोभिडको महामारीले समस्या छ भने अहिले हाम्रो अनलाइन माध्यमबाट पनि अहिलेको विज्ञान र प्रविधिलाई युटिलाइज गरेर पनि, किनभने इन्डियामा त चुनौती भोटिङ सुरु भइसक्यो भने होइन, नेपालमा पनि हामीले प्रयोग गर्न सकिन्छ, पार्टी गर्न सकिन्छ,
तर नेपालका सबै ठाउँहरूमा त्यो सम्भव छ जस्तो लाग्छ रञ्जितजी?
सम्भव छ। हामीले डाटा हामीले एउटा चाहिँ प्लान नै हामीले दिएको थियो एउटा चाहिँ, किनभने प्रत्येक गाउँपालिकामा हामीसँग चाहिँ यो इन्टरनेटको एक्सेस छ, प्रत्येक गाउँपालिका त्यसको एक जुन हाम्रो चाहिँ नेपाल दूरसञ्चारको जुन रेकर्डिङ छ त्यसले भन्छ एक यसलाई यी आधारलाई मानेर हामीले एउटा प्लानिङ गरेका थियौँ, त पार्टी नेतृत्वले त्यसलाई अगाडि बढाउन सकेन। पुरानो सोचबाट कुनै कुरा चाहिँ चेन्ज हुन नचाहने, अब अगाडि बढाउन नचाहने यी सोचबाट, यी यसरी यो व्यवहारबाट चाहिँ नेपाली कांग्रेस मुलुकको अहिलेको अवस्थामा चाहिँ होइन राम्रो पार्टी र अलिकति अब जुन गतिशील पार्टी, उज्यालो पार्टी हुन सक्दैन। यी विचारहरू हामी चाहिँ गर्न सक्छौँ पहिलो कुरा चाहिँ हो। दोस्रो कुरा के छ भने पार्टीभित्र पनि युवाहरूको ठुलो सङ्ख्या छ हो। एउटा चाहिँ पार्टीभित्रको युवालाई कसरी व्यवस्थित गर्ने हो, त्यसलाई कसरी उद्यमशील बनाउने। अहिले पोलिटिक्स भनेको सोर्स इन्कम त होइन नि शङ्करजी। अहिले राजनीति गर्दा सोध्नु के गर्नुहुन्छ है, म त राजनीति गर्छु, it means you are corrupted. Politics भनेको सेवा हो, राजनीति भनेको हो। तपाईँ उद्यमशील हुनु पऱ्यो। के काम, म व्यवसाय गर्छु, म कुनै कुनै काम गर्छु, म पढाउँछु 2 घन्टा दिनको होइन, म के काम गर्छु, उद्यमशील व्यावसायिक हुनु पऱ्यो होइन। तर के म राजनीति गर्ने बित्तिकै त्यो सोर्स इन्कम बनायो भने त्यो कार्यकर्ता, त्यो नेता समाजभित्र मर्यादित हुन सक्दैन, समाजभित्र प्रशंसनीय हुन सक्दैन, पूजनीय हुन सक्दैन। जब नेता पूजनीय हुँदैन त्यो नेता, त्यो पार्टीलाई समाजले एक्सेप्ट गर्न सक्दैन र अन्तगत गएर जनताहरू दलसँग वितृष्णा हुन सक्छ। त्यो दायित्व पनि हाम्रो त्यो कुराहरू छ हो। तर नेपाली कांग्रेसभित्र साथीहरूलाई उद्यमशील कसरी बनाउने, उद्यमशील विषयमा यिनीहरूलाई चाहिँ इम्पावर कसरी गर्ने र तेस्रो कुरो के छ भने हामी पार्टीलाई विकास र आर्थिक समृद्धिसँग जोड्नुपर्छ। अब हामी आन्दोलन धेरै गऱ्यौँ, धेरै सडकमा टायर बार्यौँ, अब हाम्रो एजेन्डा भनेको आर्थिक समृद्धि हो। जसरी हाम्रो छिमेकी मुलुक भारत र चीन विश्वमा आर्थिक समृद्धिको शक्तिशाली मुलुक जाँदैछ, आज नेपाललाई त्यही रूपमा अगाडि बढाउनुपर्छ। आज जरुरी छ कुनै नेपालीको छोराछोरीहरू गल्फ कन्ट्री गएर घाममा मराउनु परोस् आज मलेसिया गएर र गल्फ कन्ट्री गएर चाहिँ त्यसको आर्थिक समृद्धि जरुरी छ। आर्थिक समृद्धि नेताले मात्रै गर्न सक्छ। त्यो भएर पार्टीको एउटा बटम लेभलबाट वार्ड अध्यक्षमा उठ्ने पनि हाम्रो साथीहरू पनि, म वार्ड अध्यक्ष भयो भने, म गाविस अध्यक्ष भइयो भने वा मेयर भइयो भने म आफ्नो ठाउँको विकास पर्यटनको सन्दर्भमा, त्यहाँको यो पूर्वाधारको सन्दर्भमा, त्यहाँको आर्थिक समृद्धिको सन्दर्भमा, वनको सन्दर्भमा कसरी म्यानेज गर्न सकिन्छ, त्यो विकासको दृष्टिकोण त्यहाँदेखि लिएर प्रदेशदेखि लिएर सांसददेखि लिएर प्रदेश प्रमुख मुख्यमन्त्री हुने साथीहरूदेखि लिएर केन्द्रको प्रधानमन्त्री हुने साथीहरू र मन्त्री हुने साथीहरूले त्यो सोच बनाएर जान सक्यो भने सोचको लागि पार्टीले मोटिभेसन गर्नुपर्छ, त्यो किसिमको उनीहरूलाई ट्रेनिङ दिनुपर्छ, छलफल गर्नुपर्छ। यी सोच लिएर जान सक्यो भने बल्ल नेपाली कांग्रेस हाम्रो एउटै मोटो अब आर्थिक समृद्धि र विकास हाम्रो मुख्य उद्देश्य पनि भयो। यी कुराहरूले एजेन्डा लिएर हामी अगाडि बढ्न सक्यो भने हुनसक्छ। यी कुराहरू मलाई लाग्छ, विश्वास छ मलाई यो ठाउँ स्थान पुगिसकेपछि र पार्टीको नीति र निर्माणकर्ता ठाउँमा पुगिसकेपछि त्यो कुराहरूलाई म कार्यान्वयन गर्न सक्छु भने मेरो पूर्ण विश्वास र आत्मविश्वास पनि।
रञ्जितजी, सूत्र टिभीको तर्फबाट र मेरो तर्फबाट यहाँको चुनावी अभियानको लागि हार्दिक शुभकामना। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छु।
धन्यवाद। जय नेपाल।